द लास्ट बेड। हामीहरूलाई प्राणवायु प्रदान गर्दै गरेका केही रुखहरूलाई काटेर मुढाहरूमा परिवर्तन गर्दै बञ्चरोको सहारामा त्यसलाई दाउराको आकार दिएर र केही गाई लगायत भैँसीहरूलाई कतै न कतैको गोठमा भोका राखेर परालका मुठाहरूलाई पानीमा चोपलेर तिम्रो निम्ति बनाइएको तिम्रो अन्तिम ओछ्यानमा तिमी सुत्यौ। आफूले बोक्ने गरेको झण्डालाई आफ्नो तर्फबाट अलिकति पनि मैलो नबनाई तिम्रो अन्तिम ओछ्यानमा तिमी सुत्यौ। तोपहरूले थाहा पाए तिमी राजा थिएनौ र वर्गीकृत सफा पोशाक लगाएर सिनित्तिएको बाहनमा चढेर आफ्नो कार्यकक्षमा जाने बजिर थिएनौ। यसैले अन्तिम सलामीका निम्ति छोड्नु पर्ने आवाजहरू आफ्ना तर्फबाट छोडेनन्। तिमी अन्तिम ओछ्यानमा सुत्ने बित्तिकै केही वर्ष अगाडि दफाहरूभन्दा धेरै माथि बस्ने गरेको चन्द्रमाले, जो अहिले दिनहरूले बिगारिदिएका अवस्था लिएर जमिनमा हिँडिरहेको छ, उसले नरम चुरोट सल्कायो। उसले सल्काएको चुरोटको धुवाँलाई उडिरहेका मलेवाहरूले हेरिरहे। तिमी अन्तिम ओछ्यानमा सुत्ने बित्तिकै बार्दलीमा कालो चुरोट सल्काउँदै निर्दयी शासक किन हो कुन्नी एक्लै आफ्नो बार्दलीमा नाच्न थाल्यो। तिम्रो निम्ति बनाइएको तिम्रो अन्तिम ओछ्यानमा तिमी सुत्यौ। मैले आँखामा ओढाएको चस्माले फ्रेम फेरेन, तर मलाई पत्तो नै नदिई सिसाहरूलाई बिना कालीगढ फेर्यो। मैले देखेँ चारैतिर चुक अमिलाका लेदाले भरिएका भाँडाहरू घोप्टिएका छन्। काला रङका बाक्ला पर्दाहरू हावामा हल्लिरहेका छन्। प्रेमीहरूले कहिले हाँस्न नमिल्ने गरी तिनका सारा दाँतहरू लिएर आफ्नो पोल्टामा राखेर जम्मा गरेका प्रेमिकाका जुलुसहरू क्रमशः अगाडि बढिरहेका छन्। मेरो निधारले नोल झुन्डाएर आँखाले बोक्यो आँसुले भरिएको खर्पन र मैले धुन अल्छी गरेको मेरो गन्जीलाई समेत भिजायो। तिम्रो निम्ति बनाइएको तिम्रो अन्तिम ओछ्यानमा तिमी सुत्यौ। मैले कसैले नपढाएका पाठलाई पढ्न पाए जस्तो लाग्यो। मुसाहरूको राज्यमा जस्तो सुकै टोपीले पनि कुनै न कुनै दिन च्यातिएर धुजाधुज हुनुपर्छ। महारानीले जस्तो सुकै पालिस आफ्नो सुन्दर नङमा लगाए पनि त्यो कुनै न कुनै दिन खुइलिएको महारानीको नजरले हेर्नुपर्छ। तिम्रो निम्ति बनाइएको तिम्रो अन्तिम ओछ्यानमा तिमी सुत्यौ। समानताको निम्ति घन्किरहने एउटा लाउड स्पिकर बमले ध्वस्त भयो। कतै कतै सिउँदोको सिन्दुर पखालिएको चलचित्रलाई आकाशको क्यामेराले खिच्यो। अधिकांश जुलुसमा एउटा मौलिक स्वरमा प्रस्तुत हुने नाराको परिपत्रमध्ये एउटा परिपत्र कसै गरे पनि पाउन नसक्ने गरेर हरायो। कतै नाडीका चुराहरूलाई सिलौटोले फुटालिरहेको उडिरहेका चराहरूले देखिरहे। कतै गालाहरूमा आँखाबाट गाजलले बसाई सारेका दृश्यहरूलाई दिउँसो आकाशमा देखा परेका ताराहरूले देखिरहे। तिम्रो निम्ति बनाइएको तिम्रो अन्तिम ओछ्यानमा तिमी सुत्यौ। म हिँडे तिम्रो नामको पोस्टर बिना गुँद छातीमा टाँसेर। आज मलाई सिलावरको थालमा भात पनि खानु छैन अनि ठेलगाडालाई घचालेर सामानसहित एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु पनि छैन। म हिँड्न लाग्दा कसैले भन्यो, द लास्ट बेड। म लगायत धेरै बुझ्दैनन् यो के भनेको। म हिँड्न लाग्दा कसैले भन्यो द लास्ट बेड। म लगायत धेरै बुझ्दैनन् यो के भनेको। धन्यवाद।